नयाँ वर्ष 2026को पहिलो दिन अस्ट्रेलियाको समुद्रमा बेपत्ता हुनुभएका नेपाली युवाको अहिलेसम्म पनि अत्तो पत्तो लागेको छैन। तपाईँलाई थाहा छ, जनवरी 1 तारिकको दिन सिडनीको कुजी बिचमा बिहान 6 बजेतिर यी 22 वर्षका नेपाली विद्यार्थी युवा साथीहरूसँग पौडी खेलिरहनु भएको थियो। अचानक समुद्रबाट छाल आयो र त्यो छालले उहाँलाई बगाएर लग्यो। त्यसपछि प्रहरीहरू घटनास्थलमा पुग्यो, खोजी गर्यो हेलिकप्टरबाट, डुङ्गाबाट, तर उहाँको अत्तो पत्तो लागेको छैन। आज 10 दिन बितिसकेको छ। न्यू साउथ वेल्स प्रहरीले खोजी कार्यलाई स्थगित गरिएको, जुन हेलिकप्टरबाट खोज्ने, डुङ्गाहरूबाट खोज्ने कार्य स्थगित गरिएको भनेर सार्वजनिक सूचना समेत जारी गरेको छ। यद्यपि प्रहरीले चाहिँ त्यो समुद्री तटको एरियामा नियमित रूपमा गस्ती गरिरहेको र त्यो एरिया भएर जाने जुन पानी जहाज हुन्छ उनीहरू मार्फत चाहिँ त्यो क्षेत्रमा हेरिरहेको भनेर जानकारी दिएको छ। र प्रहरीलाई उद्धृत गर्दै न्यू साउथ वेल्स राज्यका नेपाली वाणिज्य दूत सञ्जीव शर्माले यसको हामीलाई पुष्टि गरिदिनु भएको छ।
एनएसडब्ल्यू पुलिससँग निरन्तर कन्ट्याक्टमा छौँ। उहाँहरूको अहिले रिसेन्ट अझैसम्म केही खबर आएको छैन, तर उहाँहरूले यो बिचहरूमा पेट्रोलिङहरू चाहिँ गरिराख्नु भएको छ र सर्चहरू चाहिँ अहिले सस्पेन्ड भएको छ।
र वाणिज्य दूत शर्माले चाहिँ नियमित रूपमा प्रहरीलाई इमेल गरेर, टेलिफोन गरेर नेपाली युवाको खोजी गर्नका लागि पहल गरिरहने भनेर बताउनु भएको छ। हामी चाहन्छौँ यी नेपाली युवाको छिटोभन्दा छिटो अवस्था पत्ता लागोस्। तर तपाईँलाई थाहा छ, अस्ट्रेलियाको पानीमा विदेशमा जन्मिएका मानिसहरू डुबेर धेरै ज्यान गुमाउने गरेका छन्। अस्ट्रेलियाको रोयल लाइफको यो पछिल्लो 12 महिनाको तथ्याङ्क हेर्ने हो भने 357 जनाले पानीमा डुबेर ज्यान गुमाएका छन् सन् 2025मा मात्रै, जसमा चाहिँ नदी, नाला र तालहरूमा ज्यान गुमाउनेको सङ्ख्या एकदमै धेरै छ। नदी र खोलाहरूमा 28% र ताल र ड्यामहरूमा 6% र समुद्री तटमा 23% मानिसले ज्यान गुमाएका छन्। र यो मध्ये यसरी ज्यान गुमाउने 357 जना मध्ये 32% चाहिँ विदेशमा जन्मिएका मानिसहरूले ज्यान गुमाएको भनेर यो तथ्याङ्कले देखाउँछ। त्यसैले तपाईँ समुद्रमा जाँदाखेरि रातो र पहेँलो झन्डा भएको बेलामा मात्रै, त्यो बिचमा मात्रै पौडी खेल्नुहोला। खोला नालातिर गएर अनावश्यक रूपमा जोखिम लिएर पानीमा खेल्न नजानुहोला। त्यसले तपाईँलाई जोखिम बढाउन सक्छ, केही भइहाल्यो भने उद्धार गर्ने मान्छे पनि नहुन सक्छ। अस्ट्रेलियाको पानीमा कसरी सुरक्षित रहने भनेर एउटा संस्था छ, beachpassport.org भन्ने। त्यो वेबसाइटमा गएर तपाईँले 10 मिनट जतिको एउटा तालिम हुन्छ, त्यो लिन सक्नुहुन्छ निःशुल्क अनलाइनमा। त्यहाँ अस्ट्रेलियाको पानी, अस्ट्रेलियाको समुद्र तटहरू र यहाँ पाइने समुद्री जनावरहरूले कसरी असर गर्न सक्छ, छालहरू कस्तो कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसमा डिटेलमा छ। 10 मिनट जतिमा यो कोर्स सकिन्छ। यो पनि पढेर आफूलाई सुरक्षित राख्नुहोला। Stay safe, stay alert.
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.